त्यो चाहिँ अनब्यालेन्स भएर क्र्याक गरेर आवाज आएको थियो ठुलो। ल मारे भए यो ढुङ्गो पो पड्क्यो कि भनेर भन्ने ठानी। अनि होइन, खुट्टा निकालेँ त्यहाँबाट, खुट्टा चाहिँ अलिक चलाउनै भएन। ल अब मेरो खुट्टै भाँचिया हो कि भन्ठानी र मैले धेरै केयर गरेर अनि अब बाइक कसलाई छोड्ने हो, राति कोही छैन।
भनेपछि त्यो बेलामा आफू खुट्टा त्यो कटक्क गरेको आवाज चाहिँ सुन्नुभएको थियो त?
आवाज त कड्याक्कै गरेर यत्रै आवाज आएको नि। अनि मैले भन्ठानी यो ढुङ्गो हो कि मेरो खुट्टो पड्किया हो भने म आफै कन्फ्युजमा भएँ। अनि भरे यसो खुट्टालाई हेर्छु त खुट्टा त चलाउनु नहुने भइरहेको छ। ल बा,
त्यत्रो बाह्र गाउँमा बिराज भट्टले हान्दा पनि हतपत नढलेको दाइ आज एक्सिडेन्ट भएर ढल्दाखेरि हामीलाई पनि दुःख लागेको छ दाइ।
त्यही त बिराज भट्टको सर्ट पनि खाइयो त्यत्रो। अब उहाँले
अस्ति राजेश हमालको सर्ट पनि खाएको देखाएको थियो दाइले।
अब यो विडम्बना चाहिँ अब हेर्नु न, अब सुटिङ सकेर आउँदाखेरि अब त्यस्तो भइदियो बाटोमा। अब के भन्ने यो, अब म आफै नै उ गरिरहेको छु, त्यस्तो त्यस्तो स्टोन त्यस्तो त्यस्तो पनि खप्न सक्ने मान्छे होइन। अब त्यो सामान्य हेर्दाखेरि केही छैन त्यहाँ छेउ बाटोमा। एउटा
के अरे हाम्रो उसको के अरे राजेश हमाल नरसिंहमा।
नरसिंहमा पनि हजुर न राजेश दाईको पनि सर्ट खाइयो, त्यस्ता त्यस्ता मान्छेले हाने सर्टले केही भएन। अब
दर्शकबिन नमस्कार, एउटा दुःखद खबर यहाँ समक्ष लिएर आएको छु र हाम्रो फ्रेममा हुनुहुन्छ विभिन्न चलचित्र क्षेत्रमा चाहिँ खलनायकको भूमिका निर्वाह गर्दै आउनुभएका आदरणीय दाई हुनुहुन्छ, सुरेन्द्र खड्का दाई हुनुहुन्छ। उहाँको 2 दिन अगाडि मात्रै एक्सिडेन्ट दुर्घटना भएको रहेछ र उहाँको खुट्टामा एकदम गम्भीर चोट पनि लागेको हामीलाई दाईले जानकारी गराउनु भएको छ। दुःखद खबर रहेको छ। म यो बेलामा स्वागत गरौँ कि के गरौँ, म आफूलाई पनि अप्ठ्यारो फिल भइरहेछ। दाई नमस्कार छ।
नमस्कार।
दुःखद खबर सुन्यौँ दाई हामीले, त्यही भएर भेट्न आएको। हामीलाई पनि कस्तो नरमाइलो लाग्यो। एक त त्यसै पनि ठुलो ज्यान होइन, त्यहाँमाथि खुट्टा यो अवस्था हुँदाखेरि हिँड्न कतिको धेरै नै गाह्रो भइरह्यो दाई।
धेरै नै गाह्रो नि, योले थेक्दै नथेक्ला कि भनेर म त अझ डराउँछु पनि यो वेटले गर्दाखेरि। यो स्ट्यान्ड ल्याएर मात्रै हिँड्नु भन्छ, अनि डाक्टरले सेभ गर्नु यो खुट्टा भनेर भन्छ, नत्र भने स्टिल हाल्नुपर्छ। स्टिलको चाहिँ मलाई यो नगर्नु डाक्टर साहब, मलाई स्टिल अलिक मन पर्दैन भनेर यो अहिले पर्छ भनेर।
त्यत्रो बाह्र गाउँमा बिराज भट्टले हान्दा पनि हतपत नढलेको दाई आज एक्सिडेन्ट भएर ढल्दाखेरि हामीलाई पनि दुःख लागेको छ दाई।
त्यही त बिराज भट्टको सर्ट पनि खाइयो त्यत्रो। अब उहाँले
अस्ति राजेश हमालको सर्ट पनि खाएको देखाएको थियो दाइले, के अरे हाम्रो उसको के अरे राजेश हमाल नरसिंहमा।
नरसिंहमा पनि हजुर न राजेश दाईको पनि सर्ट खाइयो, त्यस्ता त्यस्ता मान्छेले हाने सर्टले केही भएन। अब आफूले त्यो स्टोन आफूले गर्न सकियो। अब यो विडम्बना चाहिँ अब हेर्नु न, अब सुटिङ सकेर आउँदाखेरि अब त्यस्तो भइदियो बाटोमा। अब के भन्ने यो, अब म आफै नै उ गरिरहेको छु, त्यस्तो त्यस्तो स्टोन त्यस्तो त्यस्तो पनि खप्न सक्ने मान्छे होइन। अब त्यो सामान्य हेर्दाखेरि केही छैन त्यहाँ छेउ बाटोमा। एउटा ढुङ्गा ठ्याक्कै त्यहाँ थियो, त्यो ढुङ्गामा सर्रको उताबाट पानी पनि पऱ्यो। अब यो पानीमा के बसिराख्नु, यो पानीले भिजाउँछ। अब रात पनि पानी परेको अवस्था थियो।
भनेपछि त्यो बेलामा पानी परेको अवस्था थियो।
अब यो पानीमा यहाँ बस्नु सट्टा यो ठुलो पानी आउन सक्छ, म यो बाटो त कटिहाल्नुपर्छ भनेर म चाहिँ अब मेरो चाहिँ सोच घरै पुग्ने भयो। र म पनि यो हाम्रो रमाइलो गाउँ भन्ने छ एउटा चाँगुनारायण मन्दिरको मुनिपट्टिको एउटा गाउँमा चाहिँ भएको थियो।
कुन ठाउँको कुरा हो त यो? ए
त्यो नि अब बेलुका बेलुकै भयो सुटिङ सकेर अब यहाँ घरतिर पनि अब त्यही त हो नि, बेलुका भएपछि परिवारहरूले पनि बढी खोज्ने हुन्छ नि त। अब भएन, अब घरै गएर मात्रै उ गर्छु भनेर त्यो पानी पनि मैले अलिअलि पानी चाहिँ नरोकिकन हिँडेँ र बाटो पनि त्यस्तै रहेछ क्या त्यहाँ छेउ, चिप्लो बाटो, अलिकति अलिक यी बाइक पनि स्पिड होइन, यस्तो टर्निङमा ठ्याक्कै त्यो ढुङ्गामा पर्थ्यो क्या।
चिप्लो।
अनि त्यो बाइक पनि ढुङ्गामा पर्थ्यो, अनि त्यो मेरो ज्यानले यो खुट्टो ठ्याक्कै गएर त्यो ढुङ्गामा अल्झियो। अनि बाइक त उछिट्यो क्या, बाइकलाई छोडिदिएँ मैले।
ए
र अनि आफ्नो सेफ ल्यान्डिङ गर्नुपर्छ भनेर सेफ ल्यान्डिङ गर्नु खोजेर हात पनि टेकेको हो। अब मैले त अब त्यो आफूले गरिराखेको भूमिका भएको हुनाले सजिलो हुन्छ होला भने अब यस्तो चाहिँ होला जस्तो त लागेको थिएन मलाई। त्यो ढुङ्गा चाहिँ
सिनेमामा गरेको जस्तो सजिलो त्यस्तो त कहाँ हुन्छ, त्यो भनेको त एउटा होइन मिलेको त हो, आफूले प्रायः प्रयास गरेको त हो, यो त रियालिटी हो।
प्रयास गरेँ, त्यो चाहिँ अनब्यालेन्स भएर क्र्याक गरेर आवाज आएको थियो ठुलो। ल मारे भए यो ढुङ्गो पो पड्क्यो कि भनेर भन्ने ठानी। अनि होइन, खुट्टा निकालेँ त्यहाँबाट, खुट्टा चाहिँ अलिक चलाउनै भएन। ल अब मेरो खुट्टै भाँचिया हो कि भन्ठानी र मैले धेरै केयर गरेर अनि अब बाइक कसलाई छोड्ने हो, राति कोही छैन।
भनेपछि त्यो बेलामा आफू खुट्टा त्यो कटक्क गरेको आवाज चाहिँ सुन्नुभएको थियो त?
आवाज त कड्याक्कै गरेर यत्रै आवाज आएको नि। अनि मैले भन्ठाने यो ढुङ्गो हो कि मेरो खुट्टो पड्किया हो भने म आफै कन्फ्युजमा भएँ। अनि भरे यसो खुट्टालाई हेर्छु त खुट्टा त चलाउनु नहुने भइरहेको छ, ल बा अब त बस्नुहुन्न यहाँ भनेर अनि फेरि हतार हतार बाइक उठाएर अनि आफूले चाहिँ त्यो बाइकलाई कभर गरेर अनि चाहिँ म बाइक लिएर घरसँग आएँ। घरबाट यहाँ आइपुग्दाखेरि के नि अब यो चार हात खुट्टा टेकेर बल्ल बल्लमा रातिको समय थियो, माथि आइपुगेँ। अनि बुढियाले कि के भयो यो के भयो भन्नु थाल्यो। ए के होइन के होइन, यो पानी तताएर ल्याऊ, त्यो आइस ल्याऊ भनेर भने। त्यो आइसले यसो सेकेर अनि तेल सेल यसो लगाएर ब्यान्डेज घरैमा थियो र त्यो ब्यान्डेज र अनि नदुख्ने ओखती खाएर त्यो रात कटाएँ मैले मुस्किलले भनेर। अनि भोलिपल्ट अनि हस्पिटल गएर हेरेँ, हेर्दाखेरि एक्सरे गर्नुपर्छ तपाईँको दाइ, यो खुट्टा पुरै सुन्निया छ भनेर भन्नुभयो। हुन्छ डाक्टर साहब भनेर। अनि हाम्रो यो नगर हस्पिटल भन्ने छ यहीँ मूलपानीमा, यहीँ मूलपानी नजिकै छ।
कुन कुन चाहिँ हस्पिटल जानुभयो त्यसपछि?
अनि मैले त्यो घरको पनि नजिकै हुने भएको हुनाले यहीँ नगर हस्पिटलमा गएर एक्सरे गरेर अनि हेर्नुपर्छ भन्नुभयो। हेरेपछि तपाईँको यो त दाइ पुरै फ्र्याक्चर छ, स्टिल हाल्नुपर्छ भने। अनि डाक्टर साहब स्टिल हाल्नुतिर चाहिँ अहिले नजाउँ, मेरो अलिअलि ऊ पनि टाइम पनि त्यस्तो छैन भने। अब टाइम छैन भनेर के गर्नु, तपाईँ हिँड्नै सक्नुहुन्न, अब यो स्टिल नहालिकन हुन्छ र तपाईँको सेफ नै हुँदैन त यो तपाईँको खुट्टा स्टिल नहालिकन भन्नुभयो। अनि होइन सर अब प्लास्टर गरेर यसो भनेर भने। अनि अरू डाक्टर साहबहरू यहाँ दुई तिनजनासँग अन्तर्क्रिया गर्नुभयो उहाँले, हुन्छ यो यसो यसो गर्दा उहाँले अलिकति हामीले भनेको जस्तो गरेर यो खुट्टालाई सेभ गरेर राख्नुभयो भने चाहिँ एक हप्तामा हेरौँ, अनि त्यस्तै परेछ भने मात्र स्टिल हालौँ ल, नत्र पर्दैन भन्नुभयो उहाँहरूले। अनि खुसी लाग्यो र मैले भनेअनुसार डाक्टर साहबहरूले ट्रिटमेन्ट गरिदिनु भयो। अनि राम्रै लागेको छ अहिलेसम्म त। त्यस्तो सुन्निने त्यस्तो भयो भनेदेखि टन्किने भयो भनेदेखि तुरन्त सम्पर्क गर्नु है हामीलाई भन्नुभएको थियो। अब त्यस्तो चाहिँ अहिलेसम्म छैन र अहिलेसम्म राम्रै छ।
तपाईँको जतिखेर यो दुर्घटना भएको थियो नि त्यसपछि आफै आउनुभयो है, तपाईँलाई उचालेर बाइक उठाउने कोही भएन त्यो बेलामा?
कोही भएन। त्यो मैले पनि त्यत्रो ठुलै भाँचिया छ र त्यत्रो भन्ने लन्ठ्याङ लन्ठ्याङ त गर्थ्यो खुट्टो होइन। अनि त्यो जुत्ताको तुनालाई चाहिँ अझ जोडले कसेँ, जुत्ताको चुनालाई अझ जोडलाई कसेर अनि आफू उठ्ने त्यही बाइकमै समातेर अलि उठ्ने प्रयास गरेर त्यही बाइकलाई नै फेरि अनि आफूले नै सेभ गरेर खुट्टा त गएन माथि, बल्ल बल्ल चाहिँ अनि खुट्टा माथि राखेर स्टार्ट गरेर अनि घरसँग आइपुगेँ।
अनि यो ब्रेक हान्नलाई अप्ठ्यारो भएन आउँदाखेरि खुट्टाको?
ब्रेक हान्न त अप्ठ्यारो भयो पनि त्यस्तो म स्पिडमा चाहिँ आइनँ, एकदम आनन्दसँग आउँदाखेरि अब खुट्टा त त्यो ऊ त जाँदै गएन नि, गएन। तर पनि म त्यस्तरी आइनँ पनि र कारणवश अब यो बाटोहरूमा पनि त्यस्तो मलाई जिगज्याग काहीँ पनि परेन होइन, सजिलै घरसँग आइपुग्नु जेलसँग यहाँ भयो। र गेटबाट यहाँ छिर्ने बेलामा चाहिँ अनि हाम्रो तल पसले साहुजीलाई बाबु बाबु त्यो ढोका खोलिदिनु न भनेर भन्नुभयो भने मैले। अनि उहाँले केही छिनसम्म हेर्नुभयो। अनि अब बेसी दाइले कहिले ढोका खोलिदिनु भन्ने, आज ढोका खोलिदियो भन्नुहुन्छ,
त्यो दिन पक्कै उहाँले सोच्नुभयो होला अर्कै केही चढाएर आउनुभयो कि भनेर।
त्यस्तो सोच्नु भएछ के भयो। अनि ढोका खोलिदिनु भयो। अनि मैले त्यहाँ उनीहरूसँग केही सवाल जवाफ नगरिकन माथि आएँ। माथि आएर भोलिपल्ट बिहानै उनीहरूलाई नभेटिकन म गएँ हस्पिटल। अनि ब्यान्डेज गरेर आउँदा ए तेरि दाइ के भएको तपाईँको यस्तो भनेर भन्नुभयो। त्यही भनेर बाबु मैले हिजो बेलुका भनेको थिएँ नि तपाईँलाई ढोका खोलिदिनु भनेर, अब मेरो चाहिँ खुट्टा फ्र्याक्चर भएको थियो। अब यो सबै कुरा सबैलाई भनिराख्दाखेरि अब अलिकति राम्रो नि हुँदैन होला भन्ठानी मैले र अनि सेभ गर्नको लागि माथि आइहालेँ। र बाबु त्यसो भएर मेरो यो खुट्टा हिजै नै फ्र्याक्चर भयो जस्तो लागेको थियो र बाबुहरूसँग सहयोगमा आएको मैले भनेर भने।
ए अनि यता भाउजूले चाहिँ के भन्नुभयो त यो गरायो त्यसपछि?
अनि अब घर आउँदा त उनीहरू त आत्तिहाल्यो नि, यो कस्तो के भयो कसो भयो कसरी आएको कसरी हिँड्यो, अघिपछि त राम्रोसँग हिँड्ने मान्छे यो के भएको के भयो कसो भयो। होइन म यसो त्यहाँ लड्याएर अलिक सानो सामान्य चोट लागेको हो, केही भएको छैन मेरो, त्यो पानी आइस लिएर आऊ न आइस लिएर आऊ भनेर आइस साइस ल्याएर यहाँ मुभ सुप अलिअलि थियो घरमै र यो ब्यान्डेजहरू थियो र अनि आफैले ब्यान्डेज गरेर ल खानासाना ल्याऊ के कराइराखेको यो खाना ल्याऊ भने। अब रातको समय ढिला पनि अलिअलि ढिला भइसकेको थियो र खानासाना खायौँ र मलाई त गाह्रो भइरहेको थियो अब घरमा भनिराख्दा पनि ऊ होइन। अनि त्यो रात कटाइयो र मैले भोलिपल्ट चाहिँ आफ्नो ट्रिटमेन्ट जारी गरेँ।
मान्छेहरू पनि भेट्न आइराख्नु भएको छ अहिले तपाईँलाई टिकटकमा देखेपछि होइन?
है धेरै साथीहरूले, धेरै दाजुभाइहरूले माया गरेर आइदिनु भएको छ। मैले चाहिँ ठानेको थिइनँ मसँग यति प्रेमी दाजुभाइहरू आफन्तजनहरू हुनुहुन्छ भन्ने ठानेको थिएन मैले। र अहिले चाहिँ यो दाजुभाइ जति पनि आउनुभएका छ उहाँको आगमनले ममा भएको भित्री चोट पनि मलाई चाहिँ केही नै भएको छैन कि अहिले त भने जस्तो नि लाग्छ। म त हिँड्न सक्ने मान्छे छन्, यी मेरो साथीहरू किन आएको होला, हे तेरि किन आउनु पर्थ्यो, किन ल्याउनु पर्थ्यो यो, हे तेरिका भने जस्तो लाग्छ क्या कता कता।
अस्ति नै एकजना कलाकारज्यूको चाहिँ मैले उहाँको नाम भन्न चाहिनँ मैले, जीवनमा यसरी धेरै चाहिँ बिरामी हुनुभएको थिएन अरे, तपाईँले पनि चिन्नुहुन्छ, म पछि अफ the camera भन्छु। जीवनमा कहिले बिरामी भएर नसुतेको अरे, एकचोटि त्यस्तै थलै पर्ने गरी सुत्नु भयो अरे। तर त्यो सुतेको बेलामा नि आफ्नो साथीभाइ इष्टमित्र जतिजनाले भेट्न आउनु पनि यति प्यार होइन माया देखेको देखेर त अझै म लामो समय सुत्न पाए हुन्थ्यो भन्नुभयो अरे क्या। अनि कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दा थकित भइसकेपछि फेरि एकचोटि बिरामी बनेर नाटकै गरेर भए पनि अलिक दिन भयो नि माया पाउँ कि भन्ने उहाँलाई लोभ लाग्छ भन्नुहुन्थ्यो क्या।
माया त्यो उहाँहरूको क्षण अब कामको सिलसिला त्यस्तै त हो नि। अब मैले के भनौँ र, मेरो पनि अब खाली समय यहाँ घरमा पनि अहिले बच्चाहरू जुन भन्छन् बाउलाई यसरी देखिरहनु पाउँदा मेरो आफ्नै भाउजूलाई वाइफलाई पनि अब तपाईँ त अब हाम्रो लागि समय दिनुभएको छ, अब यसो भइहाल्यो, त्यसले गर्दा पनि अलिकति अब उनीहरूलाई चाहिँ त्यस्तो भइरहेको छ कि अब मेरो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि मैले घरमा समय दिनु नपाएको हो। अनि उनीहरू परिवारहरू चाहिँ अब यसरी समय दिँदाखेरि चाहिँ उनीहरू चाहिँ खुसी क्या। र दर्शकले जति पनि आफ्नो साथीभाइले माया दिएको अनि उहाँले पनि त्यही सम्झिनु भयो होला। अब कार्यव्यस्तताले कामले गर्दाखेरि हामीले परिवारहरूसँग पनि त्यति टाइम दिन पाइँदैन नि त। अब त्यसले गर्दाखेरि घरका परिवारदेखि लगायत अब यो आनन्द अहिले मैले भने अब साथी भाइहरू मित्रजनहरू जति पनि आइदिनु भएको छ, आइदिनुहुन्छ, कहाँदेखि अब कष्ट गरेर आइदिनुहुन्छ। मैले सकेसम्म चाहिँ यतिको कष्ट नगर्नु, मलाई ठिक छ, एकदम राम्रो छ, एकदम केही होइन, मेरो त बस्ने ओखती खाने बस्ने मात्रै हो, तपाईँहरू दुःख नपाउनु टाढाबाट। अब मौसम पनि ठिक छैन, बाटो पनि ठिक छैन, म कहाँ भेट्न आउँदा कसैलाई केही होला कि भन्ने म चाहिँ अब त्यो सम्झिन्छु क्या, मलाई भएको घटना अर्कालाई पनि दोहोरिएला कि भन्ने सम्झिन्छु र म जो कोहीलाई चाहिँ दुःख नदिउँ भन्ने चाहना चाहिँ मेरो हो।
त्यो बेलामा याद छ तपाईँलाई यस्तै गरी लड्नु भएको थियो बिराज भट्टसँगको द्वन्द्वमा बाह्र गाउँ जुन गएको साल होइन, दसैँको फुलपातीको दिन रिलिज भएको थियो। त्यतिखेर तपाईँको अन्तर्वार्ता पनि खुब आइरहेको थियो बजारमा, मैले हेरिरहेको थिएँ र इभन मैले पनि एउटा अन्तर्वार्ता लिइरहेको थिएँ त्यही बेलामा होइन। त्यो बेला लडेको त्यतिखेर केही नभएको होइन, त्यो त्यतिखेर सेफ्टी पनि युज हुन्छ नि त। रियलमा लडेको र त्यसरी सिनेमाभित्र लडेको चाहिँ बल्ल थाहा पाउनु भयो होला है यता कति गाह्रो हुन्छ रियलमा भनेर।
त्यो चाहिँ तपाईँले त राइट भन्नुभयो, त्यो त्यस्तै टाइपको थियो। तर त्यसमा पनि कस्तो थियो भने अब बिराज दाई त अब एक्सपिरियन्स हान्ने दाई त होइन, यसो मैले चाहिँ दाई त हुनुहुन्न, तैपनि दाई भन्दाखेरि रेस्पेक्ट गरे जस्तो हुन्छ उहाँलाई होइन, जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँभन्दा दाइ हो
अनि अब बिराज दाईले चाहिँ अब यसरी हान्ने, अब यसो गर्ने, यो है यो सर्ट यतिको हुन्छ, यो यतिको हुन्छ, त यसरी आइज भनेर भनेको थियो। ल त भनेर हामी गइहाल्यौँ। अब बिराज दाई त यो गरेर डबल किक हानेर फलिङ हान्नुपर्ने उहाँले नि होइन, म त अब ग्राउन्ड सर्ट लिने मान्छे, अब उहाँलाई चाहिँ सेफ्टी थियो होइन। त्यो रियल कुरा मैले आज चाहिँ मैले अस्ति नै तपाईँ योहरू भन्नु यो भन्नु भन्नुहुन्थ्यो होइन। अब अहिले त फिल्म पनि चलिसकेको छ, हामीले सोचेभन्दा बढी सफलता पनि हासिल गरिसकेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि अब त्यो चाहिँ बिराज दाई चाहिँ डबल फर्ममा ग्राउन्ड सर्ट लिने, म चाहिँ अब फलिङ हान्दाखेरि ग्राउन्डमा दिनुपर्ने, यत्रो 110 किलोको मान्छे, अनि त्यो चाहिँ अलिकति नसक्ने सर्ट पनि थियो होइन।
भुइँमै ग्राउन्डमा
अब मैले त्यत्तिको सेफ्टी खोज्नु पर्ने थियो मैले होइन। अब मैले चाहिँ अब यो सर्ट लिन कन्जुसाइ गरेँ भनेदेखि त म कहिले ऊ हुने त, कहिले चाहिँ मैले मेरो एक्टिभिटी देखाउने त भनेर मैले चाहिँ ल ठिक छ म लिन्छु भनेर होइन। म मार्सल आर्ट गर्ने भाइहरू दाजुभाइहरू पनि धेरै थिए त्यो बेला होइन, कस्ता कस्ता मार्सल आर्ट गर्ने भाइहरूले पनि त्यो सर्ट लिनु भएन क्या, तर म लिन्छु यो सर्ट भनेर मैले आफैले लिएर गरेँ। र ममा जुन त्यो कन्फिडेन्ट थियो होइन, त्यो सर्टलाई म सजिलै लिन सक्छु भन्ने थियो होइन। अब भगवान्ले पनि त्यसै गरी साथ दिए र त्यो सर्ट तपाईँहरूले पनि त्यो टिजरमा पनि एकदमै हाइलाइट भएर आएको थियो होइन। त्यो सर्ट टेलरमा पनि
टेलरमा। अब त्यो दिन खास त्यहाँ जानुभयो, कुन चाहिँ सिरियलको सुटिङ थियो कि सिनेमाको?
त्यो सिरियलकै थियो, त्यो अब त्यो सिरियलकै थियो। त्यो बेलामा दाइ यस्तो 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 भनेर गर्ने थियो। त्यो बेलामा पनि अब आफ्नो नाम त अब भन्न किन नमिल्ने, मिलिहाल्छ।
नाम भन्न मिल्छ?
तर पनि अब उनीहरूले चाहिँ कस्तो भने अब गेटअप त्यो गरेको देखेर दाई गुन्डामा गरिराखेको दाइलाई राख्न पाएर यो सिन दाइलाई गराउन पाएदेखि मेरो चाहिँ यो चल्थ्यो होला, यसो हुन्थ्यो होला भन्ने आशा गरिहाल्ने क्या। अब जति पनि निर्माता प्रड्युसरहरूले ताक्छन् खालि त्यही भिलेनकै रूपमा क्या। अब यसो कोही कोही बेलामा अरू अरू सिनहरू अरू अरूमा पनि यसो रुचाइदिए हुन्थ्यो नि भने जस्तो लाग्छ आफूलाई चाहिँ होइन। अब त्यो स्टोनै गर्छ सुरेन्द्र खड्काले चाहिँ, यो फाइटै गर्छ यसले चाहिँ, किडन्यापिङ सिनमै अब त्यो बोकाइमै अब त्यस्तो त्यस्तो मात्रै सबैले त्यही मात्रै चाहिदिने क्या।
जस्तो तपाईँको घरमा चाहिँ भाउजूले चाहिँ कहिलेकाहीँ भन्नुहुन्न यो सिरियलमा तपाईँले विभिन्न यो नचाहिँदो कामहरू गरेर हिँड्नुहुन्छ होइन, यो चाहिँदो नचाहिँदो काम गरेर हिँड्नुहुन्छ, अर्काको छोरी चेलीबेटी जिस्काउनुहुन्छ, त्यो सिन देख्दाखेरि भाउजूको अनुहारको एक्सप्रेसन हेर्नु भएको छ कहिले?
कहिले कहिले त म हेर्छु, अनि कहिलेकाहीँ अब त्यो सिनहरू नि आफूले त्यस्तै त्यस्तै गर्नुपर्ने हुन्छ होइन। अनि उनको त्यो अनुहारमा आफूले सँगै बस्दाखेरि त्यो हेर न यसरी भनेर टिभीमा हेरिरहेको हुन्छ, अनि झस् यसो गरिदिने कि, अनि मैले यसो बुझिहाल्ने कि यो चाहिँ मेरो वाइफलाई स्विट लेभल रहन्छ। त्यो अब दर्शकको चाहना हुनुहुन्छ।
दाइ सासु ससुरा हुनुहुन्छ कि के छ? हुनुहुन्छ। उहाँहरूले पनि हेर्नुहुन्छ होला तपाईँको राम्रो कामहरू सिनेमामा क्या?
अब राम्रो अब अहिले त पहिला भएदेखि चाहिँ अब कतिले अलिकति छुचु र धुधुर गर्थे, तर म डाइरेक्टरको स्क्रिप्ट र मैले गर्नुपर्ने भूमिकालाई मात्रै अपनाएको हो भन्छु होइन। र उनीहरूले पनि हेर्छन्। अहिले चाहिँ कतिपय पहिला पहिला मलाई साह्रै गाह्रो पर्थ्यो र अहिले चाहिँ अब धेरै कुराहरू मेरो परिवार लगायत मेरा फ्यामिलीहरूले सबैजनाले बुझ्नुहुन्छ र मलाई पनि अलिकति होस्टेमा हैँसे गर्ने, अझ ममा पनि एनर्जी भनौँ न, एनर्जी पावर आउँछ।
अहिले चाहिँ
तर एनर्जी पावर आएर के गर्ने, आज पावरै लेस भएको जस्तो मान्छे भएको छु म
जस्तो तपाईँको यतिखेर खुट्टाको यो अवस्था छ, दुःखद खबर पनि छ होइन, र पनि तपाईँको यो एनर्जी लेभल छ नि अझै डाउन भएको छैन, झन् हाई नै भइरहेको छ। के खानुहुन्छ दाइ त्यस्तो? मैले सुनेसम्म तपाईँले अरू केही खानुहुन्छ त्यस्तो?
होइन। आफ्नो स्वास्थ्यलाई फिट एन्ड फाइन गर्नलाई अब विभिन्न चिजहरू अपनाउँछु म। आफ्नो फिजिकल एक्सर्साइज त
चिप्ले किराको कुरा आएको थियो नि दाइ, त्यो के हो खास?
त्यो पनि आउँछ, त्यो म चाहिँ फिजिकल एक्सर्साइजको बारेमा भन्दैछु, म गराउँछु। र हिँड्दा डुल्दाखेरि त्यो जडीबुटीको आधारमा, किनभने अब हामीहरू त फाइटरहरूको त यो बडीहरूको लागि हाम्रो यसमा एनर्जी पावरहरू चाहिन्छ होइन। अब त्यो चिप्लीकिरा चाहिँ यसो यो सधैँ पाइँदैन, त्यो सिजनमा चाहिँ सिजन सिजनमा पाइन्छ।
हड्डीको लागि राम्रो हुन्छ भनेर सुने।
हजुर त्यो जोइन्ट पिनहरूको लागि चाहिँ एकदम राम्रो गर्छ र त्यसले म त्यो चाहिँ सिजनमा करिब 3टादेखि 5वटासम्म खान्छु चिप्लीकिरा।
चिप्ले किरा है, त्यो कस्तो हुन्छ? त्यो चिप्लेर ठ्याक्कै मुखमा छिने हो कि दुधमा हालेर खाने हो कि अथवा त्यसलाई पकाएर खाने हो? त्यो
होइन, अब त्यो चाहिँ अब मैले चाहिँ कसरी खान्छु भने पानी एक बोतल मसँग जहिले पनि त्यस जुन क्षेत्रमा पाइन्छ भन्ने मलाई लागेपछि म एक बोतल पानी चाहिँ जहिले पनि लिएर हिँड्छु र मैले राम्रो ठाउँहरूको सफा ठाउँहरूको चिजहरू मात्रै समाउँछु। अनि त्यसलाई चाहिँ मेरो आफ्नै तरिकाले खाने तरिका छ होइन। च्याप्प समात्यो अनि पानी राखेर अनि आफ्नो धोइ पखाली के गर्नु छ अब त्यो कतिको क्लिन छ होइन हेरेर अनि सट्ट आफ्नो यसमा लगाएर पानी यहाँ राखेर पानीको साथमा खान्छु म। त्यो दुध सुध यसमा चाहिँ खान्न। कतिपयलाई चाहिँ फेरि मैले भनेअनुसारले गरेर फिट एन्ड फाइन र सुरेन्द्र खड्काको जस्तै बडी बनाउनु पऱ्यो भनेर खानु होला होइन। त्यसलाई चाहिँ स्ट्रेट बनाउनु पर्छ, त्यो चाहिँ सिधा हुनुपर्छ र पानीको प्रक्रिया छ त्यसको।
खाने त्यसको प्रक्रिया छ। ल ठिक छ दाइ, अब डाक्टर साहबले के भन्नुभएको छ यतिखेर, कहिलेसम्म ठिक हुने, तपाईँ फेरि होइन हिँड्न सक्नुहुन्छ कहिलेसम्म भन्नुभएको छ?
अब डाक्टर साहबले त 45 दिनको टाइम राख्नु भएको छ, तर एक एक हप्तामा फलोअपको लागि तपाईँ आइराख्नु पर्ने हुन्छ दाइ। अब तपाईँले भनिहाल्नुभयो स्टिल नराख्ने भनेर, हामी पनि त्यही अनुसारको ट्रिटमेन्ट तपाईँलाई चलाउँछौँ, तर तपाईँले हामीलाई एक एक हप्तामा फलोअप गर्नुपर्छ भन्नुभयो। हुन्छ डाक्टर साहब म गर्छु, अब म नजिकै भएको हुनाले म गर्छु भनेको छु है।
हुन्छ दाइ, अग्रिम स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु यहाँलाई, राम्रो होस्, सफल हुनुहोस्, तपाईँको खुट्टा राम्रो होस् होइन, हामी शुभकामना दिन्छौँ स्वास्थ्य लाभको है।
धन्यवाद।
अन्तिममा जाँदा जाँदा केही भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरू पनि माझ यी कुराहरू मेरा जति पनि फ्यानहरू जति पनि मेरा शुभचिन्तक हुनुहुन्थ्यो उहाँहरूलाई पनि प्रत्यक्ष तपाईँको मिडिया मार्फत जानकारी भयो होइन। अब तपाईँहरूले पनि अन्यथा नलिदिनु होला, मैले कार्य गर्दा गर्दै भएको र सामान्य दुर्घटना हो, यसलाई धेरै उ नगरिदिनु होला। र जस्तै हाम्रो सञ्चारकर्मी मित्रहरूलाई पनि यहाँ आइदिनु हो। जति पनि हामीलाई हेरिरहने दर्शकले लाइक कमेन्ट सेयर गरिदिनु भयो भने देखौँ हामी पनि यसो चल्ने चलाउने वातावरण मिल्थ्यो। हस् त समय, हस्, धन्यवाद।
हस्, समय समाप्तलाई धन्यवाद।